दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन। आज मैले अघोरी बाबा र उनकी श्रीमती शारदा पाण्डेको बारेमा लेटेस्ट न्युज ल्याएर आएको छु।
त्यो स्वीकार गर्नु भएन। अनि अझ पनि मैले मिलेरै जाउँ होइन, मिलापत्र गरौँ न त ल, सिर्फ बाबुराम अधिकारीलाई मात्रै झिकाइदिनु भन्दाखेरि त्यो स्वीकार गर्नु भएन।
अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र साथैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। भाइरल अघोरी बाबाकी श्रीमती शारदा पाण्डे अहिले प्रहरीको हिरासतमा छन्। चितवनकी एक युवतीलाई शारदाले अमेरिका पठाउने भन्दै आफ्ना पूर्वपतिसँग विवाह गराएको, तर पैसा तिरेर पनि अमेरिका नलिएपछि ती महिलाले प्रहरीमा उजुरी दिएकी थिइन्।
दाई, अब उहाँले दाई भनेर लिएर आउनुभएको, मैले पूर्वपति भनेको थिएँ भनेर भन्नुभयो, त्यो स्वीकार गर्नु भएन। हरेक कुरा झुट बोलिरहनु भएको छ कि उहाँले।
सोही उजुरीका आधारमा पक्राउ गरिएका बौद्ध प्रहरीले जनाएको छ।
उहाँले चाहिँ मैले उहाँलाई दाई भनेर लिएर आएर मलाई बिहा गराउनु भयो भन्ने प्रमाण, मैले दाई भनेकै छैन, मैले पूर्वपति भनेको भने त्यो प्रमाण लिएर आइज, मैले दाई भनेर लिएर बिहा गराएको प्रमाण लिएर आइज भन्नुभयो। त्यो प्रमाण मसँग अब हामीले रेकर्ड राखेको छैन होइन, त्यो के रेकर्ड राख्नु पऱ्यो, त्यो रेकर्ड राखेको छैन, त्यो प्रमाण अब मसँग कहाँबाट लिएर आउने मैले होइन।
दुवै पक्षलाई राखेर बौद्ध प्रहरीमा छलफल गरिएको थियो। आजभोलि युट्युबमा भाइरल भएका अघोरी बाबा अहिले कानमा हात राखेर बस्ने बेला आएको छ। भाइरल अघोरीले शारदासँग बिहे नगरे आफ्नो भविष्यलाई उज्यालोतर्फ लग्न सक्ने थिए, तर उनले अर्काकै श्रीमतीसँग बिहे गर्नतर्फ लागे। के यो सही थियो त? कृपया हामीलाई आफ्नो विचार तल कमेन्ट बक्समा राख्नुहोला। कृपया अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र साथैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। शारदा पाण्डेले आफ्नो पूर्वपति बाबुरामसँग अमेरिका पठाइदिन्छु भनी बिहे गराइदिएकी महिलाले उजुरी हालेपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो।
देख्ने मान्छेहरू मेरो आफन्तहरू त हुनुहुन्छ, भोलिको दिनमा हो यसरी दाई भनेर लिएर आएर बिहा गराएको हो भन्न त आउनुहुन्छ, आजसम्म त आउनु भएको छैन, आउन सक्नुहुन्छ, अब मैले उपस्थित गराउन सक्छु। अर्को कुरा मैले चाहिँ के भने आज होइन ल उहाँले गल्ती नै गर्नुभयो, म पनि ठिकै छ, अब उहाँ पनि नारी म पनि नारी, उहाँ नि बाबुरामको श्रीमती पहिला, म पनि बाबुरामकै श्रीमती भएँ अहिले। भएपछि मिलापत्र मिलाएरै जाउँ हामी, अब बाबुराम अधिकारी झिकाइदिनु नि त भन्दाखेरि मेरो पोल्टामा छ र भन्नुभयो उहाँले होइन।